विजया दशमी 2079 सालको आज घटस्थापनाको भोलिपल्ट द्वितीया तिथि। यो हुम्लाको सिमकोट बजार र यो सिमकोटको तल्लो गाउँ हो। अत्यन्तै रमणीय छ आजको मौसम, धेरै राम्रो छ। अब मौसममा सुधार आइरहेको छ। अब घुमफिर गर्नको लागि, हिँडडुल गर्नको लागि पनि एकदमै मौसमले साथ दिइरहेको छ। अब हामी पनि दुई चार दिनपछि कुनै गन्तव्यको खोजीमा छौँ। पुरा प्लेन टिकटहरू नपाइएको कारणले गर्दाखेरि नेपालतिर पनि झर्न सकिएन, नझरे पनि केही छैन। यस्ता रमणीय डाँडाकाँडाहरू, यस्ता प्राकृतिक सुन्दरताले भरिपूर्ण दृश्यपान गर्दै, दृश्यावलोकन गर्दै हामी हिमालमा, हामी यो शिव पार्वतीको क्रीडास्थल, हामी हिमाली भेगका केही गन्तव्यहरूको खोजी गर्दै हामी घुम्नेछौँ र 5-7 दिन हामी गाउँ गाउँतिर घुम्नेछौँ। लेक लेक, बस्ती बस्ती, ताल तलैयाहरू हेर्नको लागि हामी घुम्नेछौँ। अत्यन्तै लोभ लाग्दो, साह्रै मनोरम दृश्य छ, साह्रै रमाइलो दृश्य छ। यस्तो राम्रो घामहरू लागिरहेका छन्, धेरै सुन्दर छ। जति हेरे पनि धित नपर्ने, जति हेरे पनि नअगाउने, ओ पञ्चमुखी सेतै देखिरहेको छ। अत्यन्तै रमणीय छ। तल हेलदोङ गाउँमा अझ घाम लागेको छैन, अँध्यारो देखिएको छ। माथि बुरौसे गाउँमा घाम लागिसक्यो। बुरौसे गाउँ पुरा त्यो लामा समुदाय रहेको गाउँ हो। ल यो शिव मन्दिर, सिमकोटको शिव मन्दिर, सबैले यहाँ पूजाआजा गर्न आउने मन्दिर, समय व्यतीत गर्नको लागि आउने मन्दिर। यस्तो रमणीय छ ठाउँ। मेरो साथी कर्णबहादुरको घर। सिमीकोट बजार, पारी रानीवन, रमणीय छ एकदम।